पर्खाल कसको स्वामित्वमा थियो? भत्काउने कानून निर्णय कहाँ छ? सेनाको आग्रह किन सुनिएन? तपाई कल्पना गर्न सक्नुहुन्छ, सुरक्षा संवेदनशील सैनिक ब्यारेकको पर्खालमा डोजर चल्दैछ। सैनिक अधिकृतहरू काम रोक्न आग्रह गरिरहेका छन्, तर पर्खाल भत्काउने काम भने रोकिँदैन। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4मा मिति 2083 साउन 18 गतेको यस्तै दृश्य देखिएपछि गम्भीर विवाद उत्पन्न भएको छ। माकलबारीदेखि गोकर्णेश्वर महादेव मन्दिरसम्मको सडक क्षेत्रमा पर्खाल हटाउने क्रममा नेपाली सेनाको ब्यारेकसँग जोडिएको संरचनामा समेत डोजर चलाइएको बताइएको छ। स्थानीय स्रोतका अनुसार नेपाली सेनाका अधिकृत महासेनानी अनुपमान श्रेष्ठ घटनास्थल पुगेर ब्यारेकको सुरक्षा घेरासँग सम्बन्धित विषय भएकाले तत्काल काम रोकी समन्वय र प्राविधिक छलफल गर्न पटक पटक आग्रह गरेका थिए।
पर्खाल राखेको ठिक हुन्छ त भने अनि फेरि चिन पर्खाल हेर्नु चाहिँ कुनै पनि बेला डिजास्टर हुनसक्छ यहाँ।
हो हजुर, त्यो मैले माने हजुर, होइन मैले हजुरलाई
तपाईँलाई कन्फ्युजन भएदेखि होइन।
तर मलाई त चाहिने सर, चेन कमान्डबाट चाहिने हजुर।
चेन कमान्ड?
मेरो चेन कमान्ड चाहिने हजुर।
यो करिडोरको बाटो चाहिँ अहिले पहिले खोलिदिनु पर्ने होइन, किन नखोल्ने?
मेरो
तर सांसद राजुनाथ पाण्डे, स्थानीय जनप्रतिनिधि र केही स्थानीयले पर्खाल भत्काउने काम जारी राख्नुपर्ने अडान लिए। काठमाडौँ 3का सांसद राजुनाथ पाण्डेको नेतृत्वमा अभियान सञ्चालन भएको र सैनिक अधिकारीको आग्रहका बावजुद पर्खाल भत्काउने निर्देशन दिएको आरोप लागेको छ। तर पाण्डेले नै यस्तो निर्देशन दिएको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। घटनापछि बहालवाला तथा पूर्व सैनिकहरूले सामाजिक सञ्जालमा चर्को आक्रोश व्यक्त गरेका छन्। उनीहरूको प्रश्न छ, हात हतियार तथा संवेदनशील सामग्री रहने सैनिक क्षेत्रमा पूर्व सूचना, पत्राचार र संस्थागत समन्वय बिनै डोजर कसरी पुग्यो? सडक विस्तार आवश्यक होला, सार्वजनिक संरचना हटाउनु पर्ने पनि होला, तर सैनिक ब्यारेकको सुरक्षा घेरा हटाउनु अघि नेपाली सेना, नगरपालिका र स्थानीय प्रशासनबीच समन्वय गर्नु पर्थ्यो कि पर्दैन थियो? पर्खाल कसको स्वामित्वमा थियो? भत्काउने कानुन निर्णय कहाँ छ? सेनाको आग्रह किन सुनिएन? अब सांसद पाण्डे, गोकर्णेश्वर नगरपालिका र नेपाली सेनाले वास्तविकता सार्वजनिक गर्नै पर्छ। तपाईलाई के लाग्छ? यो नियमित सडक विस्तार हो, समन्वयको गम्भीर अभाव हो वा शक्तिको जबरजस्ती प्रयोग? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोस् र यस्तै यस्तै समाचारका लागि साँघु न्यूजलाई फलो गर्नुहोस्।